सामुदायिक जनता अथवा विभिन्न प्रान्तीयको जनताहरू बीचको सम्बन्ध कसरी मिठो बनाउने, कसरी झन् निकट बनाउने भन्ने एउटा ठुलो उपलक्ष्यमा हामी लागिरहेका थियौँ। र त्यसै कार्यक्रममा पनि हामीले छलफल गरेर एक वा दुईजना हाम्रो नेपालको साथी चीनको विश्वविद्यालयमा पठाएर एउटा चीनको उत्पादनको प्राविधिकको शिक्षा सिक्ने गरी दुई मुलुक बीचको कृषि सम्बन्ध पनि राम्रो सन्देश हाम्रो नेपालको दाजुबहिनी, दिदी र भाइजीलाई दिन सकिन्छ र चिनिया पक्षलाई पनि सकिन्छ भनेर हामीले कोसिस गर्दै आएका हौँ। र भर्खरै मैले पनि सुनेको छु, एक शिक्षा अत्यन्तै फलदायी, अत्यन्तै राम्रो रूपमा चाहिँ गरियो। यो शिक्षाले मेरो विचारमा के हो भन्दाखेरि हाम्रो नेपाली कृषि प्रधान मुलुकलाई कसरी उत्पादन नयाँ उचाइमा गराइदिने भन्ने कुरा मलाई लाग्छ यस कक्षाले एउटा राम्रो जवाफ दिएको थियो। त्यो जवाफले हाम्रो नेपालको दुईजना मित्रलाई मात्र दिएको होइन, किन आज हामी यहाँहरूलाई बनाएर मलाई लाग्छ हाम्रो दलका विभिन्न नेताहरूले गहिरो ढङ्गले चाहिँ सोच्दै आउनुभएको छ। उहाँहरूको उद्देश्य के हो भन्दाखेरि एक दुईजना साथी मात्र शिक्षा अथवा मात्र पठाउन काम पुग्दैन, हामी निरन्तर रूपमा चाहिँ यस्तो शिक्षा, यस्तो ज्ञान चाहिँ नेपाली विभिन्न मित्रहरूलाई बुझाइदिनु पर्यो, सन्तुष्टि पनि पाउनु पर्यो र सिकाउनु पनि पर्यो। त्यसैले हामी अझै यस्तो खालको कोसिस हामी निरन्तर रूपमा गर्नु पर्ला र हामी यस्तो ढङ्गले चाहिँ झन् वृद्धि गराएर नेपाली मित्रहरूलाई चिनमा पठाएर कृषि सम्बन्धितको कुराकानी सिक्ने यस्तो कुरामा हामी अझै लागिरहनु पर्यो। र मलाई पनि अत्यन्तै खुसी लागेको छ यहाँहरू आज हाम्रो पाहुना अथवा अतिथिहरूमध्ये हाम्रो युवा युवतीहरू पनि थुप्रै मैले देखेँ, हाम्रो मध्यम उमेर भएको विद्वानहरू पनि उपस्थित हुनुभएका छन् र हामी अत्यन्तै बुद्धिमान खालको हाम्रो विद्वानहरू पनि उपस्थित हुनुभएको छ। त्यसैले आजको कार्यक्रम मलाई लाग्छ एउटा सफलतापूर्वक खालको कार्यक्रम नै हो र एउटा खुसी खालको कार्यक्रम पनि हो र एउटा भविष्यलाई कसरी नतिजा छुन्न सक्ने खालको कार्यक्रम बनाइदिने भन्ने मेरो विचारमा हाम्रो आयोजकहरूले सोचिरहनु भएको छ। त्यसैमा मैले धेरै कुरा भन्न पर्दैन र मैले भन्ने पनि छैन। आजको मौका अथवा आजको अवसरमा मैले के कुरा हजुरहरूलाई सेयर गर्न चाहन्छु भन्दाखेरि मैले चाहिँ हिजो अस्तिको नयाँ कुरा अथवा चीन र नेपालको दौत्य सम्बन्धको बारेमा के के कुरा भएको छ भन्ने बारेमा मैले यस अवसरमा तपाईहरूलाई भन्न चाहन्छु। भर्खरै हाम्रो एउटा पार्टीको पोलिटिकल ब्युरोको सदस्य मिस्टर लिउ छिबाओले नेपालको भ्रमण गर्नुभयो र त्यसैको भ्रमणको क्रममा हामीले धेरै धेरै काम पनि गर्यौँ। त्यसैको कार्यक्रममा पनि हामी प्रोटोकल शिष्टाचारको भेटघाट अथवा हामीले एउटा नयाँ किताबको आकर्षण अथवा देखाउने काम हामीले पनि समारोहमा भाग लियौँ। त्यो किताब के हो भन्दाखेरि चीन राष्ट्रपति सी जिनपिङ चीनको व्यवस्था, चीनको शासनको व्यवस्थाको किताब हामीले नेपाली भाषामा छाप्यौँ। अब यो चिनिया राष्ट्रपति सी जिनपिङको शासनको व्यवस्था नेपाली भाषामा छापिसकेपछि हाम्रो नेपाली जनताहरूलाई मेरो विचारमा सजिलो हुन्छ। अङ्ग्रेजी भाषा तपाईँहरूले त बुझ्नुहुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ, तर तपाईँहरूले चाहिँ आफ्नो मातृभाषा भनेर अहिलेसम्म हामीलाई लाग्छ नेपाली भाषा नै हो, अरू कुनै भाषा हामी मातृभाषा अथवा आधिकारिक भाषा अहिले भन्न मिल्दैन। तर अहिले त्यो पनि एउटा संवेदनशीलको कुरा हो, किन भन्दाखेरि अहिले मैले सुनेको छु यो नयाँ संविधानको संशोधनको विधेयकमा भाषाको कुरा पनि आएको छ। अब भाषा कसरी मिल्दो खालको भाषा राख्ने भने हामी 2 वर्ष अगाडि नैदेखि यो काम सुरु गरेका थियौँ। नेपाली भाषाको चिनिया राष्ट्रपतिको शासन व्यवस्था यदि छापियो भने फाइदा हुन्छ भनेर हामीले चीनको अध्ययन केन्द्र अथवा चिनिया मन्त्री परिषदको संयुक्त मेहनतको माध्यम मार्फत यो किताब छापियो। चिनिया राष्ट्रपति सी जिनपिङको किताब देखाउनका निमित्त हामीले शीतल निवासमा गयौँ। हाम्रो नेपाली राष्ट्रपति श्रीमती भण्डारीजीले पनि भाग लिनुभयो र हाम्रो पार्टीको पोलिटिकल ब्युरोको सदस्य, केन्द्रीय सचिवालयको सदस्य र पार्टीका सञ्चार मन्त्री मिस्टर लिउ चिबले आफै आउनुभयो र उहाँ तथा हाम्रो राष्ट्रपति सँगसँगै शीतल निवासमा बसेर सम्बोधन गरेर त्यो किताबको एउटा राम्रो समारोह उद्घाटन गर्नुभयो। त्यसैले यो भ्रमणको सुरु बेलामा यो किताबको कुरा आयो। दोस्रो कुरा, उहाँले नेपाली राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूसँग पनि शिष्टाचारको भेटघाट गर्नुभयो। आगामी सालको चीन र नेपालको द्वैध सम्बन्धप्रति कस्तो ढङ्गले चाहिँ अगाडि बढाउन सकिने र कसरी द्वैध सम्बन्ध गहिरो बनाउने र कसरी चीन र नेपालको दुईवटा मुलुकको जनता बीचको सम्बन्ध निकट बनाउने भन्ने गरी छलफलमा पनि धेरै कुरा र सहमति भयो। र अर्को दिनको बिहान गएर हाम्रो राष्ट्रपतिले हाम्रो प्रमुखज्यूले, टोलीको प्रमुखज्यूले पनि एउटा चीनको फेस्टिभलको समारोहमा भाग लिनुभयो र त्यसैको पछाडि उहाँले पनि चीन र नेपालको मिडियाहरू बीचको सहमतिको बारेमा पनि हस्ताक्षरको विटनेस गर्नुभयो। त्यसै गरी हाम्रो मुलुकको उप प्रधानमन्त्रीज्यू तथा हाम्रो गृह र हाम्रो अर्थमन्त्रीज्यूले पनि शिष्टाचारको।